दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई मिनबहादुर गुरुङको भाटभटेनीको अपडेट गराउन आइरहेको छु। तपाई हामीले चिनेका चिर परिचित हुन् मिनबहादुर गुरुङ। मिनबहादुरको भाटभटेनी देशका सबै भागहरूमा जति पनि भाटभटेनीहरू छन् ती भाटभटेनीहरू चाहिँ जलेर खरानी भएको छ। भाटभटेनी जलेसँगै मिनबहादुर गुरुङको सपना जलेको छ। मिनबहादुर गुरुङको 40 वर्षको मेहनत जलेको छ। मिनबहादुर गुरुङसँग गाँसिएका ती हजारौं काम गर्ने कर्मचारीहरूको सपना जलेको छ। दशैं नजिकिँदै गर्दाखेरि दशैंमा कर्मचारीहरूलाई दिने त्यो स्यालेरी आउला भनेर आश गरेर बसिरहेका ती कर्मचारीहरूको सपना जलेको छ। ती कर्मचारीहरूको दशैं मान्न नपाएको उनीहरूको भावना जलेको छ। त्यसैगरी म आज मिनबहादुर गुरुङको भाटभटेनीलाई लिएर एकजना व्यक्तिले फेसबुकमा लेखेका स्ट्याटस तपाईहरु समक्ष राख्न गइरहेको छु। उनले भनेका छन्, खासमा भाटभटेनी मिनबहादुर गुरुङको मात्रै होइन। पहिला नै प्रश्न गर्छु, मेरो मिनबहादुर गुरुङसँग व्यक्तिगत चिनजान त परै जाओस्, प्रत्यक्ष भेटेको र आजसम्म प्रत्यक्ष देखेको पनि छैन। तर म यी कुराहरू लेख्दैछु। भाटभटेनी मिनबहादुर गुरुङको मात्रै थिएन, यो त सारा नेपाली उद्यमीको साझा संस्था थियो। कलेज जिन्दगीमा जब म रेभलनमा काम गर्दै थिएँ त्यो बेला भाटभटेनीमा झन्डै 90% सामान विदेशी हुन्थे, तर अहिले ठिक उल्टो 80% सामान नेपाली हुन्छन्। त्यो विदेशी ब्रान्डको नेपाली एसेम्बल नै किन नहोस्। म रेभलनको स्टोर किपर भए पनि त्यो बेला म भाटभटेनी नक्सालमा इमर्जेन्सीको व्यवस्थापन सामान पुर्याउन कहिलेकाहीँ जानु पर्थ्यो। त्यो बेला यो मात्र एउटा स्टोर थियो। अहिले काठमाडौँ उपत्यका सहित देशका प्राय सबै सहरमा यसका आउटलेट छन्। जुन सामान बाहिर भन्दा त्यहाँ सस्तो पाइन्थ्यो, तर त्यो अघि मलाई सुपर स्टोरको सामान महँगो हुन्थ्यो भन्ने, तर जब म आफै गएँ त्यसपछि थाहा पाएँ बाहिर भन्दा सस्तो र क्वालिटीका सामान यहाँ पाइन्छ। त्यो बेला प्राय भाटभटेनीमा विदेशी उत्पादन हुन्थ्यो, तर अहिले 80% सामान नेपाली भेटिन्छन्। आमाको अचारदेखि शान्ताको अचारसम्म दाल, चामल, दही, दुध, घिउ, गुन्द्रुक, तरकारी जस्ता खाद्यान्न प्राय धेरैजसो सामान नेपालमा उत्पादित भएको पाइन्छ। मानौ कोका कोला नै भए पनि त्यो नेपाली उत्पादन हो, भले त्यो विदेशी ब्रान्ड विदेशी हो। नेपाली घरेलु उद्योगदेखि ठूला उद्योगका सामान सकेसम्म प्राय नेपाली नै छ। नेपालमा उत्पादन नहुने लिफ्ट जस्ता सामान बाहेक सबैजसो नेपाली नै छन्। उनका सबै आउटलेटबाट हजारौंले प्रत्यक्ष रोजगारी पाएका छन्, अप्रत्यक्ष त कति हो कति लाखौंमा छन्। नेपाली सामान राखेपछि विदेश जाने पैसा रोकिएको छ, देशमा नै पैसा बसेको पनि छ, जसका कारण उनले नेपालभित्र गार्मेन्ट, होटलदेखि अन्य उद्यमहरूमा लगानी गरिरहेका छन्। त्यहाँ पनि हजारौंले रोजगारी पाएका छन्, पाउँदै पनि छन्। इट्टा, सिमेन्ट, रड मात्रै होइन, मजदुरदेखि सिओसम्म प्राय सबै नेपाली छन्। सबै पैसा नेपालमा बसेको छ। उनले विदेशमा पैसा लगानी गरेका पनि छैनन्। त्यसैले भाटभटेनी उनको मात्र होइन, हामी सबै नेपालीको साझा संस्था हो र अब पनि हुनेछ। त्यस्तै बाल अस्पताल बनाउनेदेखि अन्य धेरै सामाजिक सेवामा खुलेर दान गरेका छन्। हजारौं बालबालिकाले नेपालभित्र राम्रो सेवा पाउँदैछन्। उनी अरू व्यापारी जस्तो होइन, उनले आफ्नो कमाइबाट खुलेर दान गरेका छन्, अब पनि गर्नेछन्। प्रचण्ड सरकारले थुन्यो, निस्किए, तर पनि आत्तिएनन्। प्रचण्डले किन थुने यसको त म पनि साक्षी हो। यो पनि पोल खोल्नुपर्छ, अरूले खोलेनन् भने म आफै खोल्छु। राजावादी आन्दोलनमा कोटेश्वर आउटलेटबाट लुटपाट भयो, तर पनि उनी आत्तिएनन्। अहिले फेरि जेनजीको नाममा घुसपैठ गर्नेहरूले केही घण्टामा नै उनको 40 वर्षको मेहनतलाई आगो लगाइदिएर झिरिप पारिदिए, तर पनि उनी अझै आत्तिएका छैनन्। उनको साम्राज्यमा आगो लगाउने र लुटपाट गर्नेहरूलाई सार्वजनिक गरेर दण्ड दिलाउनुपर्छ, यसै छाड्नु चाहिँ हुन्न। राज्यले चाँडै न्याय दियोस्। मन दुखेको भए पनि अझै पनि उनी देशमा केही गर्नुपर्छ भनेर बोलिरहेका छन्, उठ्छु भनेर हिम्मत गरिरहेका छन्। हेर्नु त, यस्तो सादगी र राम्रो सोच भएका देशका मिनबहादुरलाई मात्र होइन, यस्ता मिनबहादुरलाई हामी सबै मिलेर जोगाउनुपर्छ, उठाउनुपर्छ। यसका लागि 5वटा योगदान गर्न जरुरी छ। जस्तै पहिलो, जस जसले सामान चोर्न र लुटपाट गर्न अगाडि सरेका छन् र लुटपाट गरेर सामानहरू घर घर लगेका छन्, तिनीहरूले सामान चाँडै फिर्ता गर्नुपर्छ। दोस्रो, उनका जलेका आउटलेट सरसफाइ गर्न सबै नजिकका टोलवासीले निशुल्क जनस्तरमा श्रमदान गरिदिनुपर्छ। तेस्रो, भाटभटेनीमा सामान बिक्री गर्ने व्यापारीहरूले केही समयका लागि थोरै नाफा खाएर सामान बिक्री वितरण गरिदिने गर्नुपर्छ। चौथो नम्बर भनेको सर्वसाधारणले यो पटक कम्तीमा दसैँ र तिहारको सपिङ भाटभटेनीमा गरिदिने। त्यसो त भाटभटेनी मात्रै होइन, जस जसका जलेका छन् उनीहरूलाई प्राथमिकता दिएर सामान किनिदिने गर्नुपर्छ। पाँचौँ नम्बर भनेको राज्यले नियतवश लुटपाटमा संलग्नलाई पक्राउ गरी दण्ड दिने र अन्जानमा गर्नेलाई माफी दिने, जस्तै बालबालिकाहरूलाई नैतिक शिक्षा दिएर माफी दिन सकिन्छ। जसले जुन जुन ठाउँबाट जे जे सहयोग गर्न सकिन्छ सहयोग गर्न लागि पर्ने र मिनबहादुर र मिनबहादुर गुरुङ जस्ता उद्यमीलाई देशभित्र जोगाउनको लागि हामी लागि पर्नुपर्छ। यस्तो गर्यो भने भोलिका दिनमा उदाउँदै गरेका मिनबहादुरहरू जस्ता सयौं उद्यमीहरूको हौसला बन्नेछ। यसै गरी हामीले हाम्रो देशमा भएका उद्यमीहरूलाई, हाम्रो देशमा भएका व्यापारीहरूलाई यसरी निराश बनाउँदै जाने हो भने, हामीले एकअर्काको खुट्टा तान्दै जाने हो भने हामी अन्तर्राष्ट्रिय स्तरमै बेइज्जतको पात्र मात्रै बन्छौँ। अहिले नेपालमा भएको जेनजी आन्दोलनलाई केवल नेपालीहरूले मात्रै हेरिरहेका छैनन्। यहाँ विभिन्न देशका विभिन्न युट्युबरहरू, विभिन्न पत्रकारहरू, विभिन्न देशका नागरिकहरू सामेल थिए र उनीहरूले हाम्रो देशलाई प्रत्यक्ष रूपमा नियालिरहेका थिए। हाम्रो देशका एक एक व्यक्तिहरूलाई, एक एक पात्रलाई उनीहरूले नियालिरहेका थिए। नेपाल र नेपालीहरू कस्ता रहेछन् भनेर उनीहरूले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो धारणा व्यक्त गरिरहेका थिए।